मलाई चाहिँ जिम्बाले त्यस्तो नराम्रो चाहिँ गरेको छैन, मेरो साथी हो।
तपाईँ दुई बिचको सम्बन्ध चाहिँ खास के हो खुलाउनु न आज।
उसको र मेरो सम्बन्ध चाहिँ जस्ट साथी मात्रै हो क्या। अब मान्छेले त कतिले बुढाबुढी भन्छन् होइन, अब बुढाबुढी भन्दैमा ऊ र म चाहिँ बुढाबुढी हुने होइन, ऊ चाहिँ एउटा मेरो एकदम मिल्ने साथी हो। त्यही भएर चाहिँ अब हामी चाहिँ भिडियो बनाउँछौँ होइन, खान्छौँ हिँड्छौँ। अनि अब मान्छेहरू जसले एउटा जसले सब रिस गर्ने मान्छे धेरै हुन्छन् कि खुट्टा तान्ने मान्छे धेरै हुन्छन् होइन।
ठिक छ। तपाईँको खुट्टा तान्ने त
हाम्रो चाहिँ तान्ने धेरै हुन्छन्, तर पनि हामी चाहिँ कसै कुरा नसुनेर होइन, तर जिम्बा र म चाहिँ भिडियो हालेर हुन्छु क्या। अब अरूले हामीलाई चाहिँ नराम्रो भन्दैमा खुट्टा तान्दैमा अनि उसले र मैले भिडियो बनाएर नहाल्ने त्यस्तो भएन नि त। साथी हो, भिडियो हाल्दा पनि केही पनि हुँदैन
हजुर।
होइन। ऊ को मलाई थाहा छ, म को मलाई थाहा छ नि त। मैले मर्छु पनि भनेर मैले विष खान लागेको मान्छे मलाई घरबेटीले बचाएको म उता कता के अरे, म त्यति बेला सनपालर बस्थेँ नि, त्यति बेला थाहा छैन, त्यस्तोसम्म गएको मान्छे हो क्या म।
ए
अझ मैले कतिलाई त म होइन होइन भनेर मेरो साथीहरू छ नि, एकदम गाह्रो दाइ।
बाटामा हिँड्न नै गाह्रो भयो होला होइन?
झन् मेरो ट्याटोको टिक लगाएर सबैले फेसबुकमा हालेका, जुत्ता सबले ए टु जेड सबले क्या मलाई यति धम्की पनि आएको थियो दाइ, कसम भनेको होइन। म त त्यसले मर्नु बाँच्नु भएको थिएँ, थाहा छ कि नै। म कसरी बाँचेँ होला कि भन्नु न।
ऋतुको
एउटा त्यही पनि काठमाडौँ कोही पनि थिएन मेरो आफन्त भन्ने थाहा छ, म एक्लो थिएँ क्या त्यति बेला। मेरो ठाउँमा कोही हुन्थ्यो भने होइन मर्थ्यो होला कि त्यो मान्छे, तर मैले हार खाइनँ कि, मैले हार खानु हुँदैन है। त्यसको अगाडि मैले के गर्नुपर्छ भने म यहाँसम्म अगाडि बढेको मान्छे हो
त्यति बेला रीतुको आँखाबाट आँसु कति झऱ्यो त?
दाइ। धेरै रोएँ म, धेरै रोएँ, धेरै कराएँ। अब सुनिदिने बुझ्ने मान्छे कोही पनि थिएन।
कहाँ गएर रुनुहुन्थ्यो?
कोठाभित्र एक्लै रुन्थेँ दाइ,
बाहिर निस्किने वातावरण थिएन।
थिएन नि त। बाहिर निस्क्यौँ भने अब मार्ला नि भन्ने डर होइन, त्यही भएर अँ दाइ कहीँ पनि निस्किनँ म चाहिँ। अरे दाइ यार मेरो पनि मन हो होइन, मलाई यतिले मलाई गाली गर्नुहुन्छ, यतिले नराम्रो भन्नुहुन्छ, आखिर मैले कसैलाई पनि बिगारिदिएको छैन क्या होइन। जब एउटा टिकटकमा चाहिँ अब बोलेको भरले जज गरेर कसैको जिन्दगीमा त्यस्तो खेलवाड गर्नु हुँदैन क्या, त्यस्तो नराम्रो भन्नु हुँदैन। मेरो पनि लाइफ हो होइन, मेरो लाइफ मेरो चोइसमा चाहिँ आफ्नो तरिकाले जिउनु पाउनुपर्छ मैले चाहिँ, मेरो अधिकारको कुरा हो नि त। अनि आएर मलाई गाली गर्ने, ए कमेन्टमा कस्तो कस्तो भन्छन्, ए कसैले त ए भिसी जाम गऱ्यो 10 केमा गऱ्यो भनेर मलाई होइन यति मान्छेले होइन त्यो नराम्रो नजरले क्या सोचेर क्या मलाई त्यस्तो त्यस्तो पनि मलाई म्यासेज गर्नुभएको छ इनबक्समा होइन। अब मैले यस्ताको पछि किन
त्यो इनबक्सको कुरा र मेसेन्जरको कुरा भन्दा पनि तपाईँ बाहिर बजारमा हिँड्दाखेरि चाहिँ त्यस्ता कुरा चाहिँ प्रत्यक्ष मान्छेले त्यस्तो भन्नुहुन्छ कि नै कतै?
मलाई त्यस्तो चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन कि। बट अब जस्तै अब त्यो म कसैलाई चिन्दिनँ क्या, लाइभमा चाहिँ अब आउनुहुन्छ इनबक्समा, सामाजिक सञ्जालमा चाहिँ आउनुहुन्छ।
लाइभ भनेको सामाजिक सञ्जाल भयो।
अब त्यत्रो अब एउटा घर फ्यामिली भएको मान्छे, बुढी भएको मान्छे, बच्चा बच्ची भएको मान्छे होइन, आएर चाहिँ मेरो लाइभमा अब जस्तै मेरो इनबक्समा भनौँ, टिकटक इनबक्समा आएर कति नाइटको कति हो, कति लिन्छौ अरे, 10 के दिन्छु भिसी आऊ भनेर मलाई म्यासेज पनि गर्नुभएको हुन्छ क्या। अब मैले चाहेँ भने मैले तिनीहरूको त्यो सबै म्यासेजहरू सबै भिडियो पनि म हालिदिनु सक्छु होइन, तर चित्त दुख्छ नि त मान्छेको, मेरो पनि मन हो नि त होइन, म पनि मान्छे हो, मन हो, मेरो मन त ढुङ्गाको होइन। त्यही भएर त चित्त दुख्छ। अब मलाई के लाग्छ, सबैले मलाई हेप्छन् होइन, अब सोझो देखेर हेप्ने, नराम्रो भन्ने, गाली गर्ने त्यस्तो टाइपको चाहिँ गर्छन्। मलाई चाहिँ त्यस्तो नगर्नु होला भन्छु म चाहिँ। हो साँच्ची लाग्छ दाइ, लाग्छ।
अरूले हेप्छन् जस्तो लाग्छ है।
कहिलेकाहीँ यस्तो चित्त दुख्छ कि कसम भनेको,
त्यति बेला चाहिँ बाबा मम्मीको याद आउँछ होला नि त।
या त दाइ आइहाल्छ नि यार, कसम भनेको।
मम्मीलाई चाहिँ कतिको याद गर्नुहुन्छ
मम्मीलाई चाहिँ धेरै याद गर्छु म चाहिँ साँच्ची।
हो?
हो दाइ,
जब त्यस्तो धेरै नराम्रा कमेन्टहरू आउँदा होइन, सामाजिक सञ्जालमा सबैको तिरस्कार पाउँदा होइन, आफ्नो जन्मदिन बाबा आमा त याद आउँछ होइन?
हो दाइ आउँछ।
रीतुको आँसु झऱ्यो आज।
मलाई सबैभन्दा मलाई त मम्मीको है, मम्मी बाबाको आउँछ कि। अब मेरो मम्मीले मलाई यहाँसम्म जन्माउनु भयो, हुर्काउनु भयो होइन, पढाउनु भयो, यत्रो संसार देखाउनु भयो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ धेरै मम्मी बाबाको याद आउँछ, बढी मम्मीको माया लाग्छ मलाई चाहिँ। हजुर पहिला सोचेको थिएँ म चाहिँ एउटा गाउँबाट आएको मान्छे हुँ त होइन, अब मान्छेले त ए यो छाडा केटी काठमाडौँ आएर बिग्री भन्छन्, म बिग्रेको होइन क्या। त्यति बेला मलाई चाहिँ सम्हाल्ने र मलाई चाहिँ त्यो हुन्छ नि त, यस्तो नगर उस्तो नगर भन्ने मान्छे चाहिँ पहिला मेरो त्यो गार्जियन मान्छे भएन क्या।
थिएन कोही।
त्यही भएर चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिकति डाउट लाग्छ नि त है, मैले केही गल्ती गरेँ कि जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ म त्योसम्म भएको, नत्र म चाहिँ अब त्यस्तो टाइपको मान्छे पनि होइन होइन। अब एउटा गाउँघरमा जन्मेको मान्छे काठमाडौँ आउँदा अब कस्तो हुन्छ हालत, त्यो त हजुरले पनि भोग्नु भएको होला होइन, थाहा होला।
कस्तो रीतुको हालत कस्तो थियो?
मेरो हालत त्यस्तो केही पनि थिएन कि, बट काठमाडौँ आउँदाखेरि मसँग चाहिँ एक रुपियाँ पनि थिएन। फेरि म चाहिँ काठमाडौँ कसरी आएँ भन्ने मलाई पनि थाहा छैन। बट एकजना म यादव, मेरो चाहिँ अञ्जना यादव भन्ने केटी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब यस्तै मार्केटिङ सामान बेच्नुहुन्थ्यो। त्यो दिन नेपाल पनि जानुभएको थियो होइन, उहाँ चाहिँ नेपाल आउनु बेला हाम्रो भेट भयो, एक दिन भेट भयो, चिनजान भयो। उहाँ चाहिँ काठमाडौँ फर्किनु भयो। अनि पछि मलाई कल गरिराख्नुहुन्थ्यो उहाँले चाहिँ होइन, कल गर्थेँ। त्यसपछि अनि काठमाडौँ बोलाइरहेको थियो मलाई चाहिँ, उसले बोलाइरहेको थियो म बिरामी छु आइज भनेर होइन।
अनि पछि म आउँदिनँ है, मलाई चाहिँ घरमा चाहिँ गाली गर्नुहुन्छ अनि भनेर मैले भनेको थिएँ। त्यसो केही पनि चिन्ता नगर, म छु तेरो लागि भन्यो उसले चाहिँ होइन। अनि त्यति बेला मसँग पैसा पनि थिएन त होइन, मसँग एक रुपियाँ थिएन क्या। उसले चाहिँ मलाई भाडा हालिदिएर म चाहिँ काठमाडौँ आएको नि त त्यति बेला।
ए
मैले दाइ होइन, जिन्दगी मैले सोचेको पनि थिएन म काठमाडौँ जान्छु होला, म यस्तो बन्छु होला भने मैले नेभर क्या, मैले कहिले पनि सोचेको थिएन क्या। तर मान्छेले छ नि नसोचेको कुरा हुँदो रहेछ क्या जिन्दगीमा, हो भने अहिले मलाई खुसी लाग्छ।
हो है।
अहिले त्यो साथीले गर्दा म काठमाडौँ आएको हो नि त।
साथी कहाँ हुनुहुन्छ अहिले?
अहिले खै थाहै छैन, कुरा पनि हुँदैन।
ल
तर त्यसलाई चाहिँ म thank you so much भन्न चाहन्छु। त्यसले गर्दा म यहाँ पुगेँ क्या, यो काठमाडौँ पुग्यो, यो ठाउँ पुगेँ क्या म चाहिँ।
त्यो साथीले खोज्नु पर्दैन त?
अब उसको आइडी नै अब अर्चना यादव छ, अब के छ, अब म्यासेज गर्दा रिप्लाई आउँदैन अहिले, सायद त्यो आइडी चलाउँदैन होला त्यो चाहिँ होइन।
कहिलेकाहीँ भेट्न मन लाग्दैन त्यस्तो साथीलाई?
लाग्छ नि अब कसम भने उसले गर्दा म यहाँसम्म पुगेको हो नि त।
याद आउँदैन?
आउँछ नि साथी हो, या त आइहाल्छ नि त यार।
अनि याद आउँदा कुरा गर्नु पऱ्यो, सम्पर्कमा बस्नु पऱ्यो होइन। जो मान्छेले तपाईँलाई चाहिँ काठमाडौँमा ल्याएर अहिले त्यहाँ ठिक छ, उति बेला चाहिँ आउने बेलामा तपाईँको कन्डिसन कस्तो थियो, के हालतमा आउनुभयो, तर आइसकेपछि
त्यही त आउने बेला चाहिँ मेरो कन्डिसन चाहिँ त्यस्तो केही पनि नर्मल थियो दाइ।
नर्मल थियो।
पैसा पनि थिएन एक रुपियाँ। अनि पछि उसले चाहिँ उसलाई त्यो के गाडी चलाउने ड्राइभरलाई भनेर उहाँले चाहिँ ल्याइदिनु भयो, मलाई चाहिँ खाना खुवाइदिनु भयो। अनि उसले चाहिँ त्यहीँ त्यही पैसा हुनु पऱ्यो नि दाइ, उसले भन्यो खाना खुवाएर ल्याइदिनु, राम्रोसँग ल्याइदिनु भने उसले ल्याइदियो।
खाना नै अरूले खुवाइदिनु पऱ्यो।
अनि उसले पैसा त्यहीँ तिरेको अर्चनाले चाहिँ। म चाहिँ खाने सुत्ने उठ्ने त्यही, अरू के हो र।
किन आजभोलि तपाईँलाई भिडियोमा अफर आउन छोड्यो कि के हो?
आउँछ।
आउँछ के यसपालि तपाईँको तिज त खल्लो भयो जस्तो छ नि।
ए होस् हुन्दिनँ न, खल्लो भए के भयो त अनि, तिज खल्लो भए के भयो त, पछि तिज आएपछि तिज मनाइहाल्छु नि।
रीतु बस्नेत एक्कासी यत्रो क्रेज खस्किनु कारण चाहिँ के हो?
मेरो खस्केको छैन दाइ, मेरो बढिरहेको छ अगाडि, खस्केको छैन, क्रेज छैन।
छैन। हेर्न पोहोर परारको तिजतिर यति बेला रीतु बस्नेतको भिडियो बजारभरि
मेरो पनि त त्यो पहिला पनि त बजारमा आएको थियो त्यो एउटा तिज गीत पोहोर साल।
कहिले? होइन त्यो त पोहोर साल त दुई चारवटा।
पोहोर साल कुन गीत भनेपछि मेरो त्यो के अरे फेसबुकमा मेरो फोटो छ हट्टा तँसाले फट्टा मेसेज नपठा भन्ने गीत आएको थियो कि पहिला। पोहोर साल गीत अहिले चलेको थियो नि त मेरो गीत चाहिँ, त्यही भएर।
तर अलि पहिला जस्तो रीतु बस्नेतको बजारमा क्रेज चाहिँ छैन भन्छ नि, किन हो?
होइन यस्तो हो कि क्रेज भन्दा पनि अब जसो भए त्यस्तै गीतमा चाहिँ म खेल्दिनँ, मैले अस्ति पनि तपाईँलाई भनेको हो नि त। अब त्यस्तै त्यस्तै टाइपको गीतबाट अफर आउँछ, त्यस्तो गीत चाहिँ म खेल्दिनँ। बरु राम्रो आओस् होइन, बरु महिनामा एकचोटि होइन सुटिङ गरौँ त्यही।
तर अनि आजभोलि त अफरै आउनु छोड्यो रीतु बस्नेतलाई।
अफर आइरहेछ दाइ यार, आइरहेछ त अफर।
आहा, यसो तिजमा काम गर्नुभयो त नि?
गरेँ त मैले त्यसमा।
तिजमा यसपालि तिजको गीत आयो तपाईँको?
हजुर आयो त्यही।
कुन गीत आयो तिजमा?
अनि सरर के घुमाउला चढेर दार्जिलिङ के के भन्ने गीत थियो त्यो सहरमा के रहरमा, त्यो गीत चाहिँ आएको थियो।
ए त्यो तिजको हो।
हजुर त्यसको त भने। अनि त्यसको एउटा आइएम माने भन्ने गीत पनि मेरो अस्ति भर्खर रिलिज भएको हो त्यो गीत चाहिँ।
ए के छ रीतु बस्नेतको चाहिँ भर्खरै बजारमा चाहिँ लभ परेको छ अरे भन्ने हल्ला चलिरहेको नि, कतिको साँचो यो कुरा?
कोहीसँग ल परेको छैन त, अब त्यत्तिकै हाउकुरमा गर्नु
होइन ल, साथीहरूले भिडियो रेकर्डै प्रमाणै ल्याइसक्यो लभ परेको।
होइन। त्यो साथीको फोन आउँदै ल परेको हुन्छ र कि बोयफ्रेन्डै हुन्छ र भने के, कोही दाइको आउनु सक्छ, भाइको आउनु सक्छ फोन चाहिँ। अब फोन आउनु बित्तिकै अनि के भएको हाम्रो समाज, फोन आउनु बित्तिकै दाइको के अरे केटाको फोन आयो अरे
मेरो बेबी बाबासम्म एसएमएस भेटायो अरे, I love यूसम्म थियो अरे।
भनेको छैन, फेरि बाबा छ भनेको छैन ल, भनेको छैन दाइ, त्यस्तो होइन, साथी हो यार। साथीसँग पनि बोल्नु हुँदैन र फोनमा फोन आएपछि बोयफ्रेन्ड पनि सम्झिने तपाईँहरू त के भएको छैन, कोसँग ल पर्ने हो र भने के, कोसँग ल पर्ने हो र भने।
ल परेको त्यसो भए? फेरि बोयफ्रेन्डले हेरेर होला भिडियो फेरि।
हेर के भयो त, भयो पो अनि हेर के भयो त, झन् राम्रो हो। अँ
भर्खर फोन गर्ने मान्छे चित्त दुखाउला फेरि।
मेरो साथी हो क्या, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ।
हो र? साथीको नाम भनिदिनु त।
म भन्दिनँ, म चाहिँ नाम चाहिँ किन भन्नु, सरी त म भन्दिनँ।
हो कि होइन सोध्नु थाहा हुनु पऱ्यो नि त।
अँ
भनेपछि रीतु बस्नेतले कतिवटा धोका खायो अहिलेसम्म?
मैले 2000 चाहिँ धोका खाएँ।
2000 धोका खाइसक्यो?
हजुर अँ बनाइसकेँ।
2000 बोयफ्रेन्ड बनाइसक्यो भने त के अरे गिरिज बुकमा
यस्ता त अब यस्ता बोयफ्रेन्ड त आउँछन् जान्छन्, मतलबै गर्नु हुँदैन।
भनेपछि गिरिज बुकमा नाम लेखाउने बेला भइसकेको छ त।
अँ भइसक्यो, आउँदा आउँछ म लेखाइदिन्छु, बरु म लेखिदिन्छु नाम चाहिँ।
नाम ल्याइदिने अब
अँ म लेखाइदिन्छु। अब जसको बोयफ्रेन्ड छैन उसको अब कतिवटा बोयफ्रेन्ड बनायो अरे, अनि 2000 भन्नु परेन, 2000 पनि कम भयो आउँछ, अब 1000 थप्नु पर्ला, 3000 खर्च गर्नु पर्ला।
बोयफ्रेन्डै छैन।
अब
के छ अहिले टिकटकमा चाहिँ मजाले कमाउँदैछ भने रीतु बस्नेतले के हो?
त्यो त कमाइहाल्छ नि त, नर्मल हो यार। टिकटकमा त पहिला पनि कमाएको हो, अहिले पनि कमाइरहेको छु मैले। आफूलाई खाना लाउन घुम्न है इन्जोय गर्न पुगिरहेको छ।
अस्ति एउटा लाइभ तपाईँको भाइरल भइरहेको, पुरै गिफ्टको वर्षा भइरहेको थियो नि तपाईँको।
त्यो त भइहाल्छ, त्यो नर्मल हो दाइ, त्यो त अझ।
कसले हान्यो त्यत्रो गिफ्ट?
त्यो चाहिँ त्यत्तिकै अन्जानमा के अरे त्यो उसमा आएर हान्नुभएको, त्यो ऱ्याम डल्ली कि के भन्छ नि त,
पठाउ पनि भाइरल छ है,
त्यो खासै आएर हान्नुभएको हाम्रो।
पठाउ पनि भाइरल छ क्या।
के भाइरल छ अरे?
रीतु बस्नेतको एउटा पठाउ पनि भाइरल भएको थियो भने, एउटा
पठाऊ के पठाऊ?
पठाउको भिडियो के,
ए त्यो त भइहाल्छ नि, त्यो त त्यो खास केही होइन कि त्यो दाइले चाहिँ मलाई
के हो खासमा के हो अलिक बुझाइदिनु थियो, मैले बुझिनँ।
त्यो पठाउवालाले उहाँलाई चाहिँ 1 घन्टा कुरिएको थियो,
हो।
पुरै होइन है दाइ, ज्यापा बोल्नुहुन्छ भनेको म होइन।
1 घन्टा।
यसो सुन्न, मेरो कुरा सुन्नु ल। म त्यो दिन पोडकास्ट दिन गएको थिएँ नि, अनि ठ्याक्क मैले पठाउ गरेँ। अनि त्यो दाइले त अब त्यो अगाडि त्यो दाइ यस्तै भिडियो हाल्ने मान्छे हुनुहुनेछ कि मलाई थाहा थिएन नि त होइन। अनि मलाई थाहा भएन त्यति बेला। अनि अब त्यसले अब सोधेँ मैले जे पनि त्यही भनेँ, तिमी भिडियो हालेको रहेछन्, हाले के भयो त, भाइरल भयो।
त्यो चाहिँ भ्लगर रहेछन्।
अँ उहाँ चाहिँ मलाई थाहा थिएन।
तर त्यसमा चाहिँ एकदम राम्रो कमेन्ट आएको छ अरे ऋतुको बारेमा थाहा छैन।
अनि पछि मैले उहाँलाई पैसा दिन्छु भन्दा उहाँले पैसा लिनु भएन नि त होइन।
पैसै लिएनन्।
अब मैले पनि तपाईँले अब बिचरा होइन गरी खाने मान्छे हो, अनि लिनु भने लिएनन् क्या, मेरो चाहिँ लिनु भएन। अब के गर्नु त नि अब नलिनलाई
अनि त्यही भिडियो हाल्यो फेरि उसले पैसा नलिएको।
होइन। उहाँले चाहिँ अरू अरू पनि हाल्नुभएको छ, तर खतरा गएको छ है दाइ, हजुर हेर्नु भएको छैन, खतरा
ए
भनेपछि त तपाईँ विषय राम्रो बनाएर हालिदियो कि नराम्रो बनाएर हालिदियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
गएको। उहाँले त राम्रो बनाएर हाल्नुभएको छ, नराम्रो बनाएर हालेको छैन।
हो के भने के?
मैले पठा बोलाएको, उहाँले चाहिँ त्यहाँ उहाँले आफूले कुरेको मा आएको। अनि तपाईँ पनि अँ भनेको छु। अनि त्यसपछि म पठामा चढेर आएको छु। उहाँले अब अलिअलि कुरा गर्नुभएको छ मसँग है, अनि मैले पनि बोलेको छु, त्यही हाल्नुभएको, राम्रो राम्रो भिडियो हाल्नुभएको छ, नराम्रो चाहिँ हाल्नुभएको छैन उहाँले चाहिँ।
त्यो भिडियोमा चाहिँ एकदम राम्रो राम्रो कमेन्टहरू पनि छन् अनि ऋतुसँग त्यसमा लभका कुरा नै भयो भने अनि त्यो पठाउ राइडर तपाईँलाई चाहिँ कतिको मन पर्यो?
मलाई यस्तो पठाउ राइडर यस्तो मन पर्दैन। अब जस्तै अब एउटा दाइको हिसाबले चाहिँ अब दाइ हुन् सबै पठाउ होइन, अब अरूले के सोच्छन् त्यो मलाई थाहा छैन, हो कि नै है।
सबै दाइ हुन्,
कस्तो सबै दाइ हुन्, दाइ अङ्कल।
सिङ्गलै मराउन लाग्यो के हो?
म सिङ्गलै बस्छु दाइ, कसम भनेको, मलाई मनै पर्दैन केटा मान्छे।
होइन,
ल मैले ल ठिक छ, मैले आफू मैले भित्रैबाट चाहेँ भने म बरु त्यो केटासँग बोल्छु होइन, मन पऱ्यो भने।
केटा मान्छे मन पर्दैन?
कस्तो भित्रैबाट चाह्यो भने चाहिँ के हो?
नत्र म जस्तै अब मतलब अब हुन्छ नि, ए म पनि यो केटालाई मन पराउँछु, माया गर्छु जस्तो हुन्छ नि त, त्यस्तो टाइपको चाहिँ म यति अनि त्यसपछि त्यस्तो टाइपको हो भने साँच्चै ल म पनि अब ऊ हुन्छ नि त, अब एकअर्कालाई अब प्रस्ताव राख्ने, प्रपोज गर्ने त्यस्तो हुन्छ नि त, त्यस्तो टाइपको हो। त्यही भएर चाहिँ मलाई त्यस्तो मनपर्छ। अब जस्तै अब त्यसो त अब माया गर्छु भने त धेरै आउँछन् कि होइन, धेरै लाइफमा धेरै आयो क्या। अब लाइफ बस्दा बुढी भन्छन्, म तिमीलाई बिहा गर्छु भन्छन्, त्यति धेरै आयो दाइ। जबसम्म मैले आफ्नो मनले चाहदिनँ तबसम्म म कसैलाई पनि हेर्दिनँ। मेरो
त्यो पठाउ राइडरसँग तपाईँको जुन संवाद भएको थियो त्यो संवादको अनुसार चाहिँ तपाईँलाई दर्शकले चाहिँ धेरै माया गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँको कमेन्ट चाहिँ एकदम राम्रो देखेको छ, पढ्नु भएको?
मैले त पढेको छैन दाइ
राम्रो कुरा नपढ्ने बानी ऋतुको छ नि त।
कसम। तर मैले चाहिँ कुन चाहिँ भिडियो हाल्नुभयो त्यो मलाई थाहा भएन कि, तर बट ऊ त्यो कालो त्यो लगाएको थिएँ, तर मैले त्यो दाइसँग त्यहाँ भेटेको चाहिँ अब जस्तै भिडियो बनाउनु भएको छ त्यो चाहिँ हाल्नुभएको थियो।
कालो ड्रेस थियो
एउटा चाहिँ अब बाटोमा चाहिँ कुरा गर्दै गर्नुभएको थियो, तपाईँ के हो यस्तो सबै मेरो सबै सोध्नु भएको थियो होइन। अनि पछि त्यो चाहिँ हाल्नुभएको हो, मैले त हेरेको छैन फेरि त्यो चाहिँ।
चिटिक्क परेर होइन, कालो ड्रेसमा अनि राम्री भएर आएको भिडियो थियो त्यो।
त्यो चाहिँ मेरो पोडकास्ट थियो होइन, अनि म चाहिँ पोडकास्ट दिनु गएको दाइ त्यो चाहिँ। हजुर
के छ ऋतुको अब पछिल्लो समयमा कसरी चाहिँ अब कलाकारी क्षेत्रको यात्रा चलिरहेको छ?
मेरो चाहिँ अहिले चाहिँ कलाकारको यात्रा चाहिँ राम्रै चलिरहेको छ होइन। अब आफ्नो काम गरिरहेको छु, खाइरहेको छु होइन, हिँडिरहेको छु। अब खुट्टा तान्नेले त तानिरहन्छ होइन, त्यस्तो म अब अरूको त्यो खुट्टा तान्नेहरूको म पछि लाग्दिनँ। अब मलाई चाहिँ कतिले नराम्रो भन्छ नि त है, अनि ए रीतु यस्तो छाडा केटी यस्तो यस्तो भन्छन्।
हो,
अब दुनियाँले के भन्छ त्यो मलाई मतलब होइन। म दुःख त अब लाग्नु त लाग्छ, तर अब दुःख लागेर के गर्नु त, मरौ पनि भएन होइन, अब बिस्काउँ पनि भएन, अब दुनियाँको कुरा सुन्नु पनि भएन।
कहिलेकाहीँ त दुःख लाग्छ होला नि है?
दुनियाँ त जेसुकै भनोस्, तर आफ्नो काममा फोकस गर्ने होइन। म चाहिँ त्यो आफूलाई आफूलाई राम्रो लाग्छ त्यही भन्छु म चाहिँ। अब अरू दुनियाँले के भन्छ अनि अब के गर्छ त्यो अरूको चिर चासो लाँदिनँ। अब त्यही हो, एउटा कानले सुन्ने एउटा उडाउने, त्यही हो म चाहिँ।
होइन, सधैँभरि यसरी उडाइराख्नु पनि भएन। कहिलेकाहीँ अब दर्शकहरूको कमेन्ट अनुसार अब दर्शकको माग के छ, मान्छे तपाईँ राम्री हो, कला राम्रो हो, डान्स पनि गर्नुहुन्छ, अब के आफ्नो कमी कमजोरी कतै आउँछ कि आउँदैन?
अब दाइ यस्तो हो, आफ्नो कमजोर त अब अलिअलि त कहिलेकाहीँ त अब आइहाल्छ कि, बट अब जस्तै अब हामी चाहिँ लाइभ बस्दाखेरि अब अलि त अलि त्यो बोल्दा बोल्दै अब के बोलिन्छ थाहा हुँदैन नि त लाइभमा चाहिँ। कमी कमजोरी भनेको त्यति नै हो, अरूमा त त्यस्तो चाहिँ मेरो अब कमी कमजोरी त्यस्तो हुँदैन। अब मैले चाहिँ भिडियो बनाएर हाल्छु होइन, त्यस्तो छाडा पनि हाल्दिनँ। मैले त अब आफ्नै एउटा कन्टेन्टको लागि, मैले आफ्नै उसको लागि अब कसैलाई गाली गरेर पनि हालेको हुँदैन, कसैलाई नराम्रो पनि भनेर हाल्दिनँ। जो सब मेरै अब आफ्नै आफै बोलेर होइन हालेको हुन्छु।
त्यही पनि अब मान्छेले गाली गर्छन् भने त मैले के गरौँ त।
त्यहाँ त कहिले बस पार्कमा हिँड्ने रीतु भनेर हालेको हुन्छ, कहिले के भनेर हालेको हुन्छ। अनि यो त
यस्तो दाइ, त्यो बस पार्क भन्दा पनि अस्ति चाहिँ मैले चाहिँ ट्याटो हान्न गएको थिएँ एउटा बस पार्कमा चाहिँ, बिजी मल भनौँ न, त्यो एउटा कान्तिपुर मलमा एउटा केटी हाउस रहेछ होइन, केटी ट्याटो हाउसमा चाहिँ मैले ट्याटो हान्न गएको। अनि त्यति बेला जिम्मा आएको थियो, अनि जिम्माले चाहिँ भिडियो बनाएको। जिम्माले भिडियो बनाए म उसलाई गाली गर्दिनँ, मेरो साथी हो, भिडियो बनाओस् होइन, मलाई केही पनि लाग्दैन, म चाहिँ त्यस्तो छैन होइन, त्यही भएर चाहिँ भिडियो बनाउँछ क्या। जो मान्छे त्यस्तै काम गर्छ, जो मान्छेले त्यस्तै उ गर्छ नि, त्यसले चाहिँ अब त्यस्तै त्यस्तै गर्दै हिँड्छ। जो मान्छे मनको सफा छ त्यसले चाहिँ त्यस्तो गर्दैन क्या दाइ, व्यवहार चाहिँ गर्दैन भन्दा पनि अब जो मान्छे ए म यस्तो छु, म राम्रो छु, मैले यस्तो केही पनि गर्दैन, नराम्रो काम केही पनि गर्दैन, मैले ऊ पनि के त्यसो भन्ने मान्छे चाहिँ भित्रभित्र के के गरेको हुन्छ थाहा हुँदैन।
के गर्दै हिँड्छ होला? ए
जो मान्छे बढी बोल्छ होइन, अनि त्यो मान्छे चाहिँ एकदम मनको सफा हुन्छ क्या।
जे जिम्बाले चाहिँ तपाईँलाई त्यस्तो कि नराम्रो व्यवहार चाहिँ गर्दैन।
मलाई चाहिँ जिम्बाले त्यस्तो नराम्रो चाहिँ गरेको छैन, मेरो साथी हो।
तपाईँ दुई बिचको सम्बन्ध चाहिँ खास के हो खुलाउनु न आज।
उसको र मेरो सम्बन्ध चाहिँ जस्ट साथी मात्रै हो क्या। अब मान्छेले त कतिले बुढाबुढी भन्छन् होइन, अब बुढाबुढी भन्दैमा ऊ र म चाहिँ बुढाबुढी हुने होइन, ऊ चाहिँ एउटा मेरो एकदम मिल्ने साथी हो। त्यही भएर चाहिँ अब हामी चाहिँ भिडियो बनाउँछौँ होइन, खान्छौँ हिँड्छौँ। अनि अब मान्छेहरू जसले एउटा जसले सब रिस गर्ने मान्छे धेरै हुन्छन् कि खुट्टा तान्ने मान्छे धेरै हुन्छन् होइन, हाम्रो चाहिँ तान्ने धेरै हुन्छन्, तर पनि हामी चाहिँ कसै कुरा नसुनेर होइन, तर जिम्मा र म चाहिँ भिडियो हालेर हुन्छु क्या।
ठिक छ, तपाईँको खुट्टा तान्ने त
अब अरूले हामीलाई चाहिँ नराम्रो भन्दैमा खुट्टा तान्दैमा अनि उसले र मैले भिडियो बनाएर नहाल्ने त्यस्तो भएन नि त, साथी हो, भिडियो हाल्दा पनि केही पनि हुँदैन
हजुर।
होइन। ऊ को मलाई थाहा छ, म को मलाई थाहा छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ एकदम एकदम मिल्ने साथी हो, कसैले पनि नराम्रो नभन्नु होला भन्न चाहन्छु। यदि भन्ने मनै छ भने जस होइन भेटेर भन्नुहोस् भन्छु म त।
ल ठिक छ। अब अलिकति रीतुको आज अलिकति म सधैँ मजाकका कुरा आउँछन्, सधैँ जिस्किने कुरा आउँछन्, सधैँ तपाईँका अब कन्टेन्टका कुरा आउँछन्, तपाईँको वास्तविक जिन्दगीको कुराकानी चाहिँ कहिले पनि आएन जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँको वास्तविक चाहिँ जिन्दगी कस्तो छ त तपाईँको?
हजुर मेरो चाहिँ वास्तविक जिन्दगी यस्तै त नि दाइ, म जसो त्यस्तै हो।
यो अहिले यो त देखिरहेको हो, खास रीतुभित्रको असली रीतु कस्तो हो क्या?
हजुर। असली रीतु चाहिँ कस्तो भनेपछि एकदम होइन, पहिला सोचेको थिएँ म चाहिँ एउटा गाउँबाट आएको मान्छे हुँ त होइन, अब मान्छेले त ए यो छाडा केटी काठमाडौँ आएर बिग्री भन्छन्, म बिग्रेको होइन क्या। त्यति बेला मलाई चाहिँ सम्हाल्ने र मलाई चाहिँ त्यो हुन्छ नि त, यस्तो नगर उस्तो नगर भन्ने मान्छे चाहिँ पहिला मेरो त्यो गार्जियन मान्छे भएन क्या।
थिएन रीतु।
त्यही भएर चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिकति डाउट लाग्छ नि त है, मैले केही गल्ती गरेँ कि जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ म त्योसम्म भएको, नत्र म चाहिँ अब त्यस्तो टाइपको मान्छे पनि होइन होइन। अब एउटा गाउँघरमा जन्मेको मान्छे काठमाडौँ आउँदा अब कस्तो हुन्छ हालत, त्यो त हजुरले पनि भोग्नु भएको होला होइन, थाहा होला।
कस्तो रीतुको हालत कस्तो थियो?
मेरो हालत त्यस्तो केही पनि थिएन कि, बट काठमाडौँ आउँदाखेरि मसँग चाहिँ एक रुपियाँ पनि थिएन। फेरि म चाहिँ काठमाडौँ कसरी आएँ भन्ने मलाई पनि थाहा छैन। बट एकजना म यादव, मेरो चाहिँ अञ्जना यादव भन्ने केटी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब यस्तै मार्केटिङ सामान बेच्नुहुन्थ्यो। त्यो दिन नेपाल पनि जानुभएको थियो होइन, उहाँ चाहिँ नेपाल आउनुभएको बेला हाम्रो भेट भयो, एक दिन भेट भयो, चिनजान भयो, उहाँ चाहिँ काठमाडौँ फर्किनु भयो। अनि पछि मलाई कल गरिराख्नुहुन्थ्यो उहाँले चाहिँ होइन, कल गर्थेँ। त्यसपछि अनि काठमाडौँ बोलाइरहेको थियो मलाई चाहिँ, उसले बोलाइरहेको थियो म बिरामी छु आइज भनेर होइन। अनि पछि म आउँदिनँ है, मलाई चाहिँ घरमा चाहिँ गाली गर्नुहुन्छ अनि भनेर मैले भनेको थिएँ। त्यस्तो केही पनि चिन्ता नगर, म छु तेरो लागि भन्यो उसले चाहिँ होइन। अनि त्यति बेला मसँग पैसा पनि थिएन त होइन, मसँग एक रुपियाँ थिएन क्या। उसले चाहिँ मलाई भाडा हालेर म चाहिँ काठमाडौँ आएको नि त।
ए
त्यति बेला मैले दाइ होइन, जिन्दगी मैले सोचेको पनि थिएन म काठमाडौँ जान्छु होला, म यस्तो बन्छु होला भने मैले नेभर क्या, मैले कहिले पनि सोचेको थिएन क्या। तर मान्छेले छ नि नसोचेको कुरा हुँदो रहेछ क्या जिन्दगीमा, हो भने अहिले मलाई खुसी लाग्छ।
हो है।
अहिले त्यो साथीले गर्दा म काठमाडौँ आएको हो नि त।
साथी कहाँ हुनुहुन्छ अहिले?
अहिले खै थाहै छैन, कुरा पनि हुँदैन, तर त्यसलाई चाहिँ म thank you so much भन्न चाहन्छु।
ल
त्यसले गर्दा म यहाँ पुगेँ कि काठमाडौँ पुग्यो, यो ठाउँ पुगेँ क्या म चाहिँ।
त्यो साथीले खोज्नु पर्दैन त?
अब उसको आइडी नै अब अर्चना यादव छ, अब के छ, अब म्यासेज गर्दा रिप्लाई आउँदैन अहिले, सायद त्यो आइडी चलाउँदैन होला त्यो चाहिँ होइन।
कहिले काहीँ भेट्न मन लाग्दैन त्यस्तो साथीलाई?
लाग्छ नि अब कसम भने उसले गर्दा म यहाँसम्म पुगेको हो नि त।
याद आउँदैन?
आउँछ नि साथी हो, याद त आइहाल्छ नि त यार।
अनि याद आउँदा कुरा गर्नु पऱ्यो, सम्पर्कमा बस्नु पऱ्यो होइन। जो मान्छेले तपाईँलाई चाहिँ काठमाडौँमा ल्याएर अहिले त्यहाँ ठिक छ, उति बेला चाहिँ आउने बेलामा तपाईँको कन्डिसन कस्तो थियो, के हालतमा आउनुभयो, तर आइसकेपछि
त्यही त आउने बेला चाहिँ मेरो कन्डिसन चाहिँ त्यस्तो केही पनि नर्मल थियो दाइ।
नर्मल थियो।
पैसा पनि थिएन एक रुपियाँ। अनि पछि उसले चाहिँ उसलाई त्यो के गाडी चलाउने ड्राइभरलाई भनेर उहाँले चाहिँ ल्याइदिनु भयो, मलाई चाहिँ खाना खुवाइदिनु भयो। अनि उसले चाहिँ
खाना नै अरूले खुवाइदिनु पऱ्यो।
त्यही पैसा हुनु पऱ्यो नि दाइ, उसले भन्यो खाना खुवाएर ल्याइदिनु, राम्रोसँग ल्याइदिनु भने उसले ल्याइदियो। अनि उसले पैसा त्यहीँ तिरेको अर्चनाले चाहिँ। त्यस्तो हालतमा म काठमाडौँ आएको के।
अनि त साथीको रुममा आउनु भएको थियो होइन?
म उसकै रुममा आएको, हामी त्यहीँ सँगै बस्थ्यौँ पहिला। हामी चाहिँ यता कलधारा हो कि कहाँ कलधारा भनेको कालधारा कहाँ हो त्यो भनेको?
कालधारा। खै कालधारा सुनेको थिएँ मैले।
हो, हामी त्यहीँ बस्थ्यौँ पहिला, म अरू चाहिँ त्यहीँ बसेको।
ए
ऊ बसेको खै अहिले त कहाँ छ थाहै छैन दाइ, त्यो त कसमसम कन्ट्याक्टमै छैन क्या।
ल त्यसपछिका यात्रा चाहिँ कस्तो रह्यो दिदी?
त्यसपछि यात्रा त रमाइलो रमाइलो भयो कि हुने, घुम्ने खाने यस्तै त इन्जोय गर्ने।
घुम्ने खाने है भनेपछि रीतुले चाहिँ काठमाडौँमा दुःख पाएनन्?
त्यस्तो दुःख त पाएको छैन। अब जस्तै अब यो चाहिँ अब कन्ट्रोभर्सीमा ल्याइदियो मलाई चाहिँ होइन, विवादमा ल्याइदियो, त्यति दुःख पाएको भनेको, अरू त त्यस्तो दुःख पाएको छैन मैले चाहिँ।
दुःख भन्ने भोग्न परेन, जस कन्ट्रोभर्सीमा आइयो, हिट भइयो।
यस्तो त कन्ट्रोभर्सीमा आउनु पनि थिएन कि, बट अब त्यो कुरा फेरि अब सेलाइसकेको घाउलाई फेरि कोट्याउन अब नकोट्याउँ होइन, तपाईँलाई पनि थाहा छ त्यो म कसरी आएँ भनेर। म
मलाई चाहिँ थाहा छैन है, मैले त हल्का त्यो कुर्सी डान्स देखाएँ, अरू केही पनि देखाएको छैन।
हजुर, मलाई चाहिँ त्यहीबाट नै मलाई सबैले अब नराम्रो भन्नुहुन्छ, अझै पनि कुर्सीवाले अरे बद्री विष्टको यस्तो उस्तो भन्छन् कि, तर त्यस्तो केही पनि होइन क्या। बट उसले चाहिँ मलाई डान्स सिकाएको हो, उसले चाहिँ त्यस्तो स्टेप सबैसँग गरेको हो कि होइन।
ए
अब मसँग गरेको कोहीले भाइरल गर्यो त्यो मलाई पनि थाहा भएन। त्यति बेला मैले उसलाई यति हात जोडेको, ओ my God त्यो भिडियो हटाइदिनु प्लिज भनेको, कति भनेको कति भनेको, त्यसले केही हुँदैन चिन्ता नगर भन्यो उसले चाहिँ होइन। त्यस्तो भन्दा भन्दै म कति विवादमा आएँ, मलाई कतिले गाली गरे, कतिले नराम्रो भन्यो, कतिले मलाई काट्छ मार्छ नि, मलाई धम्की पनि दियो क्या त्यति बेला, थाहा छ कि नै। म कसरी बाँचेँ होला त्यति बेला, ल भन्नु त। त्यही पनि मेरो
त्यति बेला चाहिँ तपाईँको निर्णय चाहिँ कुनै नराम्रो कदम चाल्ने त भएन नि।
मैले मर्छु पनि भनेर मैले विष खान लागेको मान्छे मलाई घरबेटीले बचाएको म उता कता के अरे, म त्यति बेला सनफ्लावर बस्थेँ नि त्यति बेला थाहा छैन, त्यस्तोसम्म गएको मान्छे हो क्या म।
ए
अझ मैले कतिलाई त म होइन होइन भनेर मेरो साथीहरूलाई छ नि एकदम गाह्रो दाइ, झन् मेरो ट्याटोको टिक लगाएर सबैले फेसबुकमा हालेका, जुत्ता सबले ए टु जेड सबले क्या, मलाई यति धम्की पनि आएको थियो दाइ, कसम भनेको होइन।
बाटामा हिँड्न नै गाह्रो भयो होला होइन?
म त त्यसले मर्नु बाँच्नु भएको थिएँ, थाहा छ कि नै। म कसरी बाँचेँ होला कि भन्नु न एउटा, त्यही पनि काठमाडौँ कोही पनि थिएन मेरो आफन्त भन्ने थाहा छ, म एक्लो थिएँ क्या त्यति बेला।
ऋतुको
मेरो ठाउँमा कोही हुन्थ्यो भने होइन मर्थ्यो होला कि त्यो मान्छे, तर मैले हार खाइनँ कि, मैले हार खानु हुँदैन है, त्यसको अगाडि मैले के गर्नुपर्छ भने म यहाँसम्म अगाडि बढेको मान्छे हो।
त्यति बेला रीतुको आँखाबाट आँसु कति झऱ्यो त?
दाइ धेरै रोएँ म, धेरै रोएँ, धेरै कराएँ। अब सुनिदिने बुझ्ने मान्छे कोही पनि थिएन, कोठाभित्र एक्लै रुन्थेँ दाइ,
कहाँ गएर रुनुहुन्थ्यो? बाहिर निस्किने वातावरण थिएन,
थिएन नि त। बाहिर निस्क्यौँ भने अब मार्ला नि भन्ने डर होइन, त्यही भएर अँ दाइ कहीँ पनि निस्किनँ म चाहिँ, कसम भनेको।
भित्र बस्ने रुने।
अँ भित्र बस्ने रुने, अब के गर्नु त अनि भन्नु त।
अहिले पनि त्यो कुरा सम्झियो भने त भक्कानो छुट्छ होला होइन?
कहिलेकाहीँ दाइ त्यस्तै हो, अब त्यही हो दुःख
तर रीतु खासै रुने मान्छे त होइन कहिले पनि,
रुने मान्छे भन्दा दाइ यसो म त अब त्यस्तो खासै म रुन पनि भन्दा पनि अब चित्त दुख्छ नि त मान्छेको, मेरो पनि मन हो नि त होइन, म पनि मान्छे हो, मन हो, मेरो मन त ढुङ्गाको होइन, त्यही भएर त चित्त दुख्छ। अब मलाई के लाग्छ, सबैले मलाई हेप्छन् होइन, अब सोझो देखेर हेप्ने, नराम्रो भन्ने, गाली गर्ने त्यस्तो टाइपको चाहिँ गर्छन् मलाई चाहिँ, त्यस्तो नगर्नु होला भन्छु म चाहिँ। हो साँच्ची लाग्छ दाइ, लाग्छ।
अरूले हेप्छन् जस्तो लाग्छ है।
कहिलेकाहीँ यस्तो चित्त दुख्छ कि कसम भनेको।
त्यति बेला चाहिँ बाबा मम्मीको याद आउँछ होला नि त।
या त दाइ आइहाल्छ नि यार, कसम भनेको।
मम्मीलाई चाहिँ कतिको याद गर्नुहुन्छ
मम्मीलाई चाहिँ धेरै याद गर्छु म चाहिँ साँच्ची।
हो?
हो दाइ,
जब त्यस्तो धेरै नराम्रा कमेन्टहरू आउँदा होइन, सामाजिक सञ्जालमा सबैको तिरस्कार पाउँदा होइन, आफ्नो जन्मदिन बाबा आमा त याद आउँछ होइन?
हो दाइ आउँछ।
रीतुको आँसु झऱ्यो आज।
मलाई सबैभन्दा मलाई त मम्मीको है, मम्मी बाबाको आउँछ कि। अब मेरो मम्मीले मलाई यहाँसम्म जन्माउनु भयो, हुर्काउनु भयो होइन, पढाउनु भयो, यत्रो संसार देखाउनु भयो, अनि त्यही भएर चाहिँ मलाई चाहिँ धेरै मम्मी बाबाको याद आउँछ, बढी मम्मीको माया लाग्छ मलाई चाहिँ। हजुर म सोच्छु कि दाइ होइन, अब म यस्तो म यहाँ छु होइन, अब कहिलेकाहीँ मेरो मम्मीलाई अब तलमाथि होइन केही भयो भने म के गरौँला होइन, कसरी बाँचौँला भन्ने जस्तो लाग्छ कसम भनेको।
मम्मीलाई सँगै राख्ने भन्ने कुरा, सधैँ हाँस्ने, सधैँ अरूको मजाको पात्र बन्ने रीतुको आँखाबाट पनि आज आँसु झऱ्यो है।
झरिहाल्छ नि, मेरो पनि मन हो नि,
ल ठिक छ, रुनु हुँदैन। अब फेरि यो रोयो भने नाटक गरेर भन्न बेर छैन यहाँ मान्छेहरूले।
रोएको नाटक गरेको छैन मैले चाहिँ।
नै मन त्यस्तो खालको कमेन्ट आउँछ क्या तपाईँको चाहिँ, रीतुले जे गरे पनि। अब पछिल्लो समयमा अलिकति सम्हालेर चल्नुहोस् भनेर मैले तपाईँलाई बारम्बार भने नै छु होइन र?
हजुर
अलिकति सम्हालेर चल्यो भने राम्रो। मान्छे यति राम्री हुनुहुन्छ, मोडलिङ क्षेत्रमा त अब्बल क्षमता भएको मान्छे हो तपाईँ, डान्स पनि गर्न जानेको मान्छे, जिउजाल हेर्दाखेरि यति राम्री पनि हुनुहुन्छ। मोडलिङ क्षेत्रमा तपाईँले राम्रा गीत नआउनुको कारण भनेको तपाईँको नराम्रो तरिका टिप्पणी भएर त होला नि होइन?
होइन, मलाई राम्रो गीत पनि आएको छ, नराम्रो गीत त आउँछ कि त्यो त आइहाल्छ नि, तर पनि मैले गर्दिनँ नराम्रो गीत आएपछि होइन। अरे दाइ यार मेरो पनि मन हो होइन, मलाई यतिले मलाई गाली गर्नुहुन्छ, यतिले नराम्रो भन्नुहुन्छ, आखिर मैले कसैलाई पनि बिगारिदिएको छैन क्या होइन। जब एउटा टिकटकमा चाहिँ अब बोलेको भरले जज गरेर कसैको जिन्दगीमा त्यस्तो खेलवाड गर्नु हुँदैन क्या, त्यस्तो नराम्रो भन्नु हुँदैन। मेरो पनि लाइफ हो होइन, मेरो लाइफ मेरो चोइसमा चाहिँ आफ्नो तरिकाले जिउनु पाउनुपर्छ मैले चाहिँ, मेरो अधिकारको कुरा हो नि त। अनि आएर मलाई गाली गर्ने, ए कमेन्टमा कस्तो कस्तो भन्छन्, ए कसैले त ए भुइँसी जाम गऱ्यो 10 केमा गऱ्यो भनेर मलाई होइन यति मान्छेले होइन त्यो नराम्रो नजरले क्या सोचेर क्या मलाई त्यस्तो त्यस्तो पनि मलाई म्यासेज गर्नुभएको छ इनबक्समा होइन। अब मैले यस्ताको पछि किन
त्यो इनबक्सको कुरा र मेसेन्जरको कुरा भन्दा पनि तपाईँ बाहिर बजारमा हिँड्दाखेरि चाहिँ त्यस्ता कुरा चाहिँ प्रत्यक्ष मान्छेले त्यस्तो भन्नुहुन्छ कि नै कतै?
मलाई त्यस्तो चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन कि, बट अब जस्तै अब त्यो म कसैलाई चिन्दिनँ क्या, लाइभमा चाहिँ अब आउनुहुन्छ इनबक्समा, सामाजिक सञ्जालमा चाहिँ आउनुहुन्छ।
लाइभ भनेको सामाजिक सञ्जाल भयो।
अब त्यत्रो अब एउटा घर फ्यामिली भएको मान्छे, बुढी भएको मान्छे, बच्चा बच्ची भएको मान्छे होइन, आएर चाहिँ मेरो लाइभमा अब जस्तै मेरो इनबक्समा भनौँ, टिकटक इनबक्समा आएर कति नाइटको कति हो, कति लिन्छौ अरे, 10 के दिन्छु भिसी आऊ भनेर मलाई म्यासेज पनि गर्नुभएको हुन्छ क्या। अब मैले चाहेँ भने मैले तिनीहरूको त्यो सबै म्यासेजहरू सबै भिडियो पनि म हालिदिनु सक्छु होइन, तर म त्यसो गर्न चाहदिनँ क्या।
त्यस्तो तपाईँले गर्नु भएको छैन अहिलेसम्म।
म त्यस्तो गर्दिनँ दाइ, कसैको पनि म जिन्दगी त्यस्तोमा हुन्छ नि त्यस्तो गर्न जिन्दगी बर्बाद गर्न चाहदिनँ क्या।
तपाईँले चाहनुभयो भने तिनी
म सबैको हालिदिन्छु दाइ, मैले चाहे पनि म सबैको भिडियो बनाए पनि म हालिदिन्छु दाइ।
कतिजना जतिको त्यस्तो म्यासेज छ तपाईँको?
धेरैको छ क्या दाइ, कसम धेरैको छ क्या म्यासेज।
कति जति होला?
म्यासेज त दाइ छ 50-60 जनाको होला क्या म्यासेज त्यसो।
ल रीतुले चाह्यो भने 50-60 जनाको जिन्दगीलाई भताभुङ्ग पार्न सक्छ।
म पारिदिन्छु कसम भने मैले पारिदिन्छु। म आएर चाहिँ म मिडियामा पनि त्यसको सबै त्यो ए टु जेड म्यासेजहरू त्यसको फोटो सबै हालिदिन्छु क्या। कसै कसै मान्छे थाहा छ दाइ, त्यत्रो 10-12 हजार 15-20 हजार फलोवर्स भएको मान्छेले होइन त्यसो पनि कमेन्ट गरेको हुन्छ, थाहा छैन आइडी प्राइभेट गरेर। त्यसको पनि त घरमा दिदीबहिनी छ होला होइन, आफ्नो दिदीलाई सम्झिनु नि एकचोटि होइन। म भन्छु त्यो मान्छेले चाहिँ मलाई र त्यसको बहिनीलाई राख्दा के फरक पर्छ र, हो कि नै भन्नु त? एउटा हिसाबले भए पनि त्यसको बहिनी पर्छ त्यस।
फेरि तपाईँलाई मेरो बहिनीसँग जानु त को छ भनेर म्यासेज गर्यो, भोलि म्यासेज आउला फेरि।
मैले त गरेको छु एउटालाई, मैले के गरेको छु, त्यसले मलाई के भन्यो, 10 के दिन्छु भिसी आऊ भन्यो होइन। मैले मलाई होइन तेरो आमालाई तेरो बहिनीलाई त्यो 10 के भिसी बुझिस् नि भने उसलाई मैले म्यासेज पनि गरेको, तेरो भिडियो रोक म भोलि बिहान सामाजिक सञ्जालमा हालिदिन्छु भन्दाखेरि होइन सरी मेरो साथीले गरेर म्यासेज भनेर मलाई भने के। त्यसो भनेको त्यस्तो पनि हुन्छ दाइ। त्यही भएर चाहिँ के गर्नु अब यत्रो कुराहरू सहेर आइरहेको छु होइन, अझै पनि सहँदैछु, त्यो केही छैन, it's okay.
ल ठिक छ, तपाईँको यो यात्रा चाहिँ राम्रो रहोस् ल, राम्रो काम गर्नु होला। मैले पहिलोपल्ट गरेको अन्तर्वार्ता तपाईँको धेरै दर्शकको प्रतिक्रिया राम्रो आएको थियो। बिचमा हामी यहाँ अलिकति अर्कै अर्कै इन्टरभ्यू भयो त्यस्तै नै होइन, मजाक मजाकमा के के भयो त्यो कुरा चाहिँ गर्दाखेरि मलाई नै अलिकति असर परेको कारणले आज मैले चाहिँ राम्रो कुराकानी गरेँ अघि।
हजुर हजुर Thank you त्यसको लागि होइन। अब हेर्नु म एउटा कुरा भन्छु ल हजुरलाई, मलाई चाहिँ मान्छेले के बाहिर रूपले अब सामाजिक सञ्जालमा यस्तो इन्टरभ्यू दिन्छु नि त होइन, त्यसरी मान्छे अब जज गरी मलाई नराम्रो सोच्छन् होला कि होइन। त्यो त कसैले पनि बाध्यताले त्यस्तो अब रहरले यस्तो कुरा आएर त्यस्तो गर्दैन नि त सामाजिक सञ्जालमा होइन। अब मिडियाले त्यस्तै सोध्नुहुन्छ, म पनि त्यस्तै क्वेसनहरू उत्तर दिन्छु नि त। त्यही भएर चाहिँ मलाई चाहिँ मान्छेले बाहिर रूपले भन्छ, जस्तै अब सामाजिक सञ्जाल देखेर मलाई जज गर्नुहुन्छ कि म चाहिँ जति पनि म बाहिर बोल्छु नि, म त्यस्तो रियलमा त्यस्तो बोल्दा पनि बोल्दिनँ, म एकदम सोझो टाइपको मान्छे हो होइन। मलाई यति पहिला बोल्नु पनि आउँदैन थियो, म भर्खर गाउँबाट आएको मान्छे हो। त्यति बेला परिचय के हो भन्ने म थाहा नपाएको मान्छे पनि होइन। अहिले त मलाई बिस्तारै काठमाडौँ बसेँ, काठमाडौँको वातावरण मैले बिस्तारै बिस्तारै बुझ्दै गएँ होइन। तब म यति बोल्या हो कि होइन। यो कुरा चाहिँ म भन्छु कि यो सबै छ नि, यो सबै मिडियाको हातमा छ क्या। मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो होइन, अनि यत्रो चिनाइदिनु भयो, त्यसलाई thank you so much भन्न चाहन्छु।
हस्, thank you so much.